यसपालि तिहारमा भैरङ तालमा नाच्नुपर्छ यो भैरे। कुन गीत गाउनु होला? यसपालि चलेकै गीत गाउनु पऱ्यो नि त। गलबन्दी चातिए तिमीले तानेर, यो गीत गाएर म सबैको घर घरमा देउसी खेल्दा आगो लगाइदिन्छु, आगो। त किन हाँसिस? किन हाँसिस भन्?
मेरो नामै हसन्ते, हाँस्नु परेन।
हाँसेको चाहिँ किन भन्न?
यस्तो छेउना र टुप्पाको गीत गाएर आगो लाउने रे। गीत गाएर चाहिँ आगो लाउने होइन, यस्तो गीत गायो भने तपाईँलाई चाहिँ मान्छेले आगो लाउला।
भैरे काका हुँ, भैरे काका, जसले मलाई आगो लाउँछ त्यसलाई मैले मार्न सकिनँ भने काभ्रे पलाञ्चोक मेथिनगढ गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्काको चाहिँ भैरे काका होइन म, बुझिस्?
बुझेँ बुझेँ, तपाईँ नै जान्ने तपाईँ नै सुन्ने, मैले त सकिनँ।
कहाँ सक्छ त? सानोमा कराते खेलाए मान्छे हो, कराते खेलाए मान्छे। एक नम्बरका काँटा कस्तो हुन्छ तँलाई थाहा छ?
ए काका काटा हेरौँ न एकचोटि।
साँच्ची हेर्छस्? ल हेर, एक नम्बरको है त। यस्तो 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 यस्तो।
हेत्तेरिका, म त यो आफ्नै जिन्दगी देख्दा नि दिक्क लगाएर आउँछ हौ। पढ्दा पढ्दा वाक्क दिक्क लागिसक्यो। आखिरै हामी नेपाली जति पढे पनि खाडी मुलुक नगए हुन्न।
कुरा ठिकै हो, 25 लाखको जग्गा 20 लाखमा बेचेर जापान गएर 5 वर्ष बसेर फेरि नेपाल आएर त्यही जग्गालाई 50 लाख तिरेर किन्नेलाई नेपाली भनिन्छ।
सही सही कुरो सही हो। साँच्ची यो तिहारमा यो बस्तीमा कमेटी भएको के कार्यक्रम छ अरे नि त?
के कमेटी बुवा भनेको?
केपी भए के केपी भए
ए केपी बा, हामी पनि कार्यक्रम हेर्न जानु पर्ला त्यसो भए।
हेर्ने मात्र होइन, यो हाम्रो सबै टाढा बस्ती सबैलाई निम्तो छ।
ए हो र, ल ल जानु पर्ला त्यसो भए।
भैया तरकारी कति रुपियाँ केजी हो?
बोरी 100 रुपियाँ केजी, काँक्रा 150 रुपियाँ केजी, इस्कुस 100 रुपियाँ केजी, अनि प्याज 200 रुपियाँ केजी, फर्सी 150 रुपियाँ केजी। तरकारीको दाम सुन्ने बित्तिकै मान्छे ढल्यो। अरे मार्देली हो।
जा जा जहाँसुकै जा, मरे पनि मर। झन् भतिज भनेर सम्झाउँछु, तिहारमा त पड्का पड्काउँछु हेर। त्यो पड्का ड्याङ्ग पड्केर यस्तो सर्लक्क नाक परेको मेरो भतिजो डङरङ्ग मऱ्यो भने के म पनि त सँगसँगै मर्नु? म त मर्न सक्दिनँ।
ह्या काका पनि के के कुरा गर्नुहुन्छ हुन्छ, जाऊ पटकाले फाल्ने ज्यान हो त यो। पब्जीमा त्यत्रो बम पड्काउँदा त नमरेको ज्यान पटेकाले मर्छ अरे। ए काका पनि।
त धेरै जान्दिनँ हो केटा, बाँदर बाटो भयो भने के च्यापेर मरिन्छ थाहा छ होला नि।
थाहा छ हो थाहा छ काका, उता देउसी भैलो कार्यक्रम सुरु भइसक्यो होला, म चाहिँ लागेँ।
ल ल जा, तर बेलुका समयमा घर फर्किने, फेरि समय खराब छ।
ल ल हस् हस् काका।
ल जा। तिहारको बेला बुढीको याद आयो। ए रश्मिता, त जोडानमा छस्, दुःख सुख गरेर अर्का देशमा बस्या छस्, राम्रै खान पायो होला। हामी त नेपालमा अब भोक भोकै मर्ने भयौँ, दुःख सुख गरेर बसिरहेछौँ। तर के गर्नु, महँगीले सताउनु सताछ बा हामीलाई त। तरकारी कति महँगो छ थाहा छ? प्याज 200 रुपियाँ किलो, आलु 200 रुपियाँ धार्नी, अरू तरकारी त 150 रुपियाँ किलो भन्दा छोइ सक्नु छैन। उतै बस उतै बस, आउनु पर्दैन नेपाल। हाम्रो नेपालको हालत त खत्तम छ हो, खत्तम छ। त जोडानमै बस ल, यसो पैसा कमाए जस्तै नि हुन्छ। जोडानमै बस, जोडानमै बस त।
हेर काका, बाहिर काका, बाहिर काका, उहाँ गाउँमा मान्छे बेहोस भइसक्यो, लास पऱ्यो केस,
अहिले के भन्छ यो?
एकदम सब बेहोस भएको छ मान्छे।
हो ल आइज आइज आइज, यस्तो अगाडि कहाँनिर हो?
छिटो हिँड हिँड, ल हिँड।
यसरी बेहोस हुने मान्छे किन बजार जानु?
कहाँ बजार गएर बेहोस हुनु?
अनि कहाँ चाहिँ गएर बेहोस हुनु भएको त?
बेहोस त बजार गएर भएको हो, तर रोग लागेर होइन, तरकारिको भाउ सुनेर बेहोस भएको रे।
ए आम्मा हो, तरकारीको भाउ सुनेर बिहोस नहोस् पनि कसरी? दिनरात तरकारीको भाउ चर्केको चर्कै छ, अनि के गर्नु त? यसरी त मान्छे मर्न पनि सक्छ।
सक्छ सक्छ, यहाँ मात्रै होइन, विदेशमा पनि एक छक होइन मान्छे हजार छक परिसके। सरकारले हरेक सामानको दिन रात भाउ बढाउने अनि मजदुरले काम गरेको पैसा चाहिँ नबढाउने, अनि कसरी चल्छ जिन्दगी? पशुपति शर्माले गीत चाहिँ निकालेको हो, सके लुट सके लुट लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
भनेको जस्तै भइरहेछ हौ नेपालमा।
हो भनेको भएर काका, अचम्म र उल्कै भइरह हाम्रो देशमा। अब पर्सि केपी बा हाम्रो देउसी भैलो कार्यक्रममा आउने रे, गाउँलेहरूको के के कुरा छ राख्दा हुन्छ।
मेन भनाइ त मेरो छ, केही गरी म मऱ्यो भने मेरो ज्यानको जिम्मा लिनुपर्छ भन्छु म। केही चिजको भाउ बढ्नुहुन्न, बेहोस हुन्छ, के गर्नु त?
त्यही भनेको, यो त बजारको केही भाउ बढ्यो कि बेहोस भइहाल्छ। अब बेहोस नहुने उपचार चाहिँ के होला?
एउटै उपाय छ नि, बजार भाउ घट्नुपर्छ होला नि।
हो, बजार भाउ घट्यो भने मात्र बाँच्छु होला, नत्र म त बेहोसको बेहोस हुन सक्छु होला। केही गरी बजार भाउ चर्केर म मऱ्यो भने यो कुरा केपी बासम्म पुऱ्याइदिनु है गाउँले हो।
ल ल, तिमी केही गरी मर्यौ भने म छु के विवाहसम्म कुरा पुर्याउने, केही चिन्ता नगर भाइ। म पनि रासन तरकारीको भाउ सुन्दाखेरि बेहोस होला जस्तै हुन्छु, तर के गर्नु, आफै कन्ट्रोल गर्छु।
ओके छ त दर्शक, बहिनीको कुराले चाहिँ मेरो नि चित्त बुझ्यो। हेर हसन्ते, पर्सि उहाँ माथि केपी बा आउनुहुन्छ अरे, एक धुरी एक मान्छे जानुपर्छ अरे, त जा है।
काका समाजमा केही काम पऱ्यो भने चाहिँ म जान्न म त।
चुप, काकासँग मुख मुखै लाग्दो रहेछ, हालैमाथि सुँगुर छ भित्री भर्सी पुङ्गो छ भन्ने गर्नु नपरोस्। फेरि सानोमा सिकेको एक नम्बरको होइन 5 नम्बरको काँडा देखाउनु नपरोस् काकाले। गइहाल।
ल ल जान्छु।
काकासँग मुख मुख लाग्दो रहेछ, ङिची ङिची हाँसेर जा।
हेर केटी, केपी बासँग बोल्न प्र्याक्टिस गर्नु पर्यो।
त्यही त, प्रधानमन्त्री हो, अलिक खत्रै तरिकाले बोल्नु पर्यो।
ए राम्रो सस्तो तरकारी आयो।
फेरि यो तरकारीवालाले त अर्को मान्छे बेहोस बनाउनु भयो, यसले त खेदाउनु पर्छ, यहाँबाट लगाउनु पर्छ।
हो ल, खटौँ ल, खटौँ खटौँ।
दाजु दाजु दाजु, मलाई किन लखेट्नु भएको? मैले के गरेको छु? मलाई छोडिदिनुहोस्, म बाँच्न चाहन्छु।
तँ बाँचेर हाम्रो टोलमा तरकारी बेच्न आयो भने तिम्रो तरकारीको भाउ सुन्दै हाम्रो गाउँको मान्छे बेहोस हुन्छ। तँ यहाँबाट गएर।
हस् दाजु, अब म कहिले आउँदैन यो गाउँमा।
तरकारीको नाम सुनिकै रिस उठेर आउँछ। जबसम्म तरकारीको भाउ घट्दैन तबसम्म तरकारी पनि नखाने।
तैँले ठिक भनिस्, सस्तो तरकारी रे, सस्तो कि महँगो हामीलाई थाहा छैन र। त्यो व्यापारीको मुख पनि कस्तो, जति महँगो तरकारी आए पनि सस्तो अरे। तेरो तरकारी सस्तो, खुब सस्तो।
उयो आइज आइज आइज, मार मार यसलाई मार, हान भनेको, आइज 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 छिटो मार भनेको मार। उयो आयो आयो आयो, हान हान हान, आइज हान्न हान, उफ्रेर हान त्यसलाई, हान भनेको, आइज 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 छिटो हान भने, आइज न आइज, त्यसलाई त्यो नजिकै आइसक्यो, हान भने छिटो आइज, त्यो चोरलाई हान्न, नजिकै आइसक्यो भने हान हान हान, आइज आइज।
ओइ, तैँले कसलाई भनिस् चोर? तै होस् चोर, तै होस् डाका, तै होस् फतहा साले।
ए दाइ कसलाई गाली गर्नुभयो? म यहाँ पब्जी खेलिरहेको छु, पब्जीमा गाली गरिरहेको छु।
होइन, तैँले मलाई नै भनेको हो।
मैले तँलाई नै भने, तैँले के गर्छस्? उताको रिस यता पुग्नु पऱ्यो साले।
ओइ आइज साले, परे तेरो टाउको फोडिदिन्छु म।
आइज साले, आइज आइज हान साले हान। हो ए ठिक गरे ठिक गरे, हान।
मारिदिन्छु तँलाई, पहडिया भन्दो रहेछ अर्का भतिजलाई। अनि जुत्नै पर्ने न्युज चाहिँ के पऱ्यो नि तेरो?
म पब्जी खेल्दै थिएँ, एक्कासी आएर हात पो हाल्दो रहेछ।
ठिक्क पऱ्यो त्यसलाई। घर जा भनेर पठाएको त यहाँ आएर पब्जी खेलेर बस्दो रहेछ। गरिन्छ त।
म जान्न के काका, उता केपी बा उपस्थित हुनुभएको छ, म उता जानु परेन।
ल ल मुन्टी, भरे घर छिटो आइदिनु फेरि, नत्र यो भाथानी हातले भेट्लास्।
आफ्नै बाको माने छैन, काकाको मानिबस्छ।
आज हाम्रो यस टहरे बस्तीमा केपी बाको उपस्थितिमा सबै गाउँलेहरू भेला भएका छौँ। आफ्नो प्रतिक्रिया राखी देउसी भैलो कार्यक्रम सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केपी बाबाट पाइएका हाम्रो गाउँले बस्तीबाट केही माग, केही प्रस्ताव आएको छ। तपाईँले सही सही जवाब दिनु पर्नेछ।
हुन्छ, अब तपाईँहरूको के प्रस्ताव छ फटाफट सोधिहाल्नुहोस्।
केपी बा, हाम्रो यो नेपालमा तरकारी रासनको भाउ किन यति साह्रो चर्केको हो?
हेर्नुहोस् पत्रकार महोदयज्यू, हाम्रो पार्टी भनेको मेडिप छैन, आज छ भोलि छैन भने जस्तो पार्टी होइन।
मैले तपाईँको पार्टीको बारेमा सोधेको होइन, मैले जे सोधेँ त्यसको सही जवाब दिनुहोस्।
होइन, तपाईँले के सोध्नु भएको रे?
तरकारी रासन यिनीहरूको भाउ दैनिक बढिरहेको छ, यसको सही सही बताउनुहोस् भनेको मैले।
बा बताउँछु बताउँछु, एकैछिन है पत्रकार महोदयज्यू। हेलो, होइन ड्याङ्गो लागेको मान्छे सिल्टुबर फर्क्यो रे। ओहो, खत्तम भएछ त। ल ल ल, म आउँछु आउँछु, तपाईँहरू बस्दै गर्नुहोस् ल।
भन्नुहोस् भन्नुहोस्, अरू सोध्नुहोस्।
हेत्तरीका केपी बा, तपाईँले नबुझ्नु भएको कि हेप्नु भएको? हाम्रो यस टहरे बस्तीको पहिलो प्रश्न यो छ कि दिन रात तरकारी रासन पानीको भाउ बढिरहेको छ, यसमा तपाईँको भनाइ के छ?
एकैछिन है। हेलो, हजुर। ओहो, होइन मैले आज तपाईँलाई टाइम दिएको थिएँ त। ए मैले त बिर्सिरहेको रहेछु। ल ल ठिक छ, म आएँ, म पछि आउँछु है। ठिक छ ल, जाऊ केटा।
के तालको मान्छे होला सोध्दैछु। दर्शकबिन, के सरकारले जनताको भनाइ कहिले पनि नसुन्ने हो त? 2/3 बमोजिम थप 5 वर्ष स्थिर सरकारको हालत यही हो त? हामी गरिब जनताहरू कहिलेसम्म मर्ने? आउनुहोस्, हामी बाँच्नको लागि एक हौँ।